भारत सरकारको घोषणापछि छिमेकी मुलुक पाकिस्तानले भनेको छ, भारतले निकै खतरनाक खेल खेल्यो, यसको असर पुरै क्षेत्रमा भयानक हुनेछ। पाकिस्तानको यो टिप्पणीको अर्थ हुन्छ कश्मिरकै विषयमा चार पटक युद्ध गरेका भारत-पाकिस्तानबीच तनाव बढ्न सक्छ। के हो कश्मीर मुद्दा र तनावको इतिहास कस्तो छ, हेरौँ यो रिपोर्ट।
भारत र पाकिस्तानबीच कश्मिरका विषयमा विवाद छ र दुई देशबीच चार पटक लडाई समेत भइसकेको छ। भारतको पछिल्लो निर्णयसँगै सीमा क्षेत्रमा तनाव अझ बढ्ने सम्भावना छ। पाकिस्तानले दिएको प्रतिक्रियाले पनि त्यसको संकेत गरेको छ। कश्मिर विवाद सन् 1947 देखिकै हो, जतिबेला भारत ब्रिटिश साम्राज्यवाद स्वतन्त्र भएको थियो। स्वतन्त्र हुनासाथ भारतबाट अलग भएर नयाँ राष्ट्रका रूपमा पाकिस्तानको जन्म भयो। त्यति बेला कश्मिर स्वतन्त्र देश थियो र राजा हरिसिंहले शासन गरिरहेका थिए। राजा हिन्दू भए पनि बहुमत जनसंख्या मुस्लिम थियो। राजा हरिसिंह कश्मिरलाई स्वतन्त्र देशकै रूपमा राख्न चाहन्थे। सन् 1947मा मुस्लिम समुदायले राजधानी श्रीनगरमा आन्दोलन थाले। आन्दोलन चर्किँदै गएपछि राजा हरिसिंहले अक्टोबर 26मा केही शर्तसहित कश्मिरलाई भारतमा गाभ्ने प्रस्तावमा हस्ताक्षर गरिदिए। तर कश्मिरी जनता त्यसको विपक्षमा थिए। हरिसिंहले हस्ताक्षर गरेपछि भारतले श्रीनगरमा सैनिक पठायो। यसैका विषयमा भारत र पाकिस्तानबीच युद्ध भयो। त्यसपछि कश्मिर दुई भागमा विभाजित भयो। जम्मू कश्मिर, लद्दाख र सियाचिन ग्लासियर भारतको नियन्त्रणमा छन्। पाकिस्तान नियन्त्रित क्षेत्रलाई आजाद काश्मिर र गिलगित बालिस्तान भनिन्छ। कश्मिरकै कारण भारत र पाकिस्तानले चार पटक युद्ध लडिसकेका छन्। सन् 1947, 1965, 1971 र 1999मा भएका युद्धमा दुवैतर्फ हजारौंको ज्यान गएको थियो। कश्मिरमा भारतले मानवाधिकार उल्लङ्घन गर्ने र हत्या हिंसालाई बढावा दिने गरेको पाकिस्तानको आरोप छ। भारतले चाहिँ त्यहाँ पाकिस्तानबाट घुसपैठ गराएर आतंकवादी क्रियाकलाप हुने गरेको आरोप लगाउने गरेको छ। पाकिस्तानले कश्मिरको भविष्य संयुक्त राष्ट्रसंघको निर्णय अनुसार जनमत संग्रहबाट गर्नुपर्ने तर्क गर्दै आएको छ। अनुगमन समूहका अनुसार भारत प्रशासित कश्मिरको द्वन्द्वमा विगत 30 वर्षमा 70,000 मानिसको ज्यान गइसकेको छ। तीमध्ये अधिकांश सर्वसाधारण छन्। कश्मिर उपत्यका र पाकिस्तानसँगको सिमानामा गरेर लगभग 7 लाख सैनिक तैनात छन्। कश्मिर विश्वमै धेरै सेनाको उपस्थिति रहेको क्षेत्र हो। कश्मिर विवाद अहिलेसम्म दक्षिण एसियाको अशान्ति एवं संकटको कारक समेत बन्दै आइरहेको छ। आणविक शस्त्र सम्पन्न दुई छिमेकी बीचको तनाव अन्य दक्षिण एसियाली मुलुकका लागि पनि चिन्ताको विषय बन्ने गरेको छ। Bureau report, Himalaya television.